कलम चाहियो, कलम कपी पनि चाहियो। एउटा यो भाइ ए अध्यक्षज्यू, यो छुट्याउने नाम लेख्नु पर्यो।
हजुर हुन्छ, भइहाल्छ।
यो नाम लेख्नु कि नाम लेख्नु पर्यो।
राम्रो आशीर्वाद दे छोरी। राम्रो आशीर्वाद।
कल्पना हो बुहारीको नाम?
कल्पना, कल्पना, कल्पनाको गोगना मुस्कुराना चन्द्र बनाना।
ए कल्पना।
म माला साला लगाइदिन्छु अब मेरो भाइहरूलाई बुहारी आएछ। यता आऊ तिमी।
छोरी चेलीहरू
लेख्ने त
छ
छुट्याउनु पर्यो, त्यहाँ नाम छुट्याउनु पर्यो।
दर्शकले चाहिँ बाहिरबाट हेरिदिनु
त्यो सरदम छुट्याउनु पर्छ है।
माला चाहिँ लगाइदिनु न, तर निस्किनु निस्क नाना तिमीहरू।
हाम्रो पैसा।
हामी सोध्दै पनि जान्छौँ।
जानु पर्यो त्यहाँ। यो नाम को नाम चाहिँ टिप्नुपर्छ र अनि भन्नुपर्छ, चेक गर्नुपर्छ।
त्यो पनि बुझ्नु होइन। अनि त्यो
अनि पो हामी पास
आशिष दिँदैछु।
नाम चाहिँ आफ्नो
ए राम्री खै बाबु यता म नाना सोध्दैछु।
अनि उको साइरेमा बोतोरेमा ताङा सुमको आले दाका उना आसे दाका तिरा।
अनि दिदी र चेलीहरू दिदीबहिनीबाट अब सबै तयारी हुँदा पनि हुन्छ है।
रुङमा
यहाँ
माइती हो वाइमा सेमा तिरा ताङा सुमको उको साइरेमा उको बोतोरेमा उको छाको उम्नाउँदा नामे बेदुम काको उको
उता बोल्दै गर्नुहुन्छ। सविता राई, रामकुमार राई, गीता राई, टुप्पा राई, शान्तिकला राई,
छोटकरीमा पास रामकुमारी, लु रामकुमारी, लु रामकुमारी आउनु।
रामकुमारी,
सबैजनालाई नमस्कार।
उको रुङमा दिथोलो आले दाका उना आसे दाका तिरासाको उको छेपा हो पाहोदा तिरासाको उको आमाइती अनि वाइमा सेमा तिरा हो रुङमा ताङा सुमको होइन।
ए खसी त खान्छ नि त।
उको धाराको उको चासुम
ए श्याम हाम्रो विदुर सरले खसी त खानुहुन्छ नि। ए लु खसी खान्छ।
साइरेमा बोतोरेमा सिबिछा आले छोको नामे बेदुमकाको आले
उ त भाते त होला जाने।
ए भित्र खसी खाँदैन।
उको रुङमा टाङ्गा सुमको रहेछ।
ए म त कार्किने होइन भनेर।
उको सायतमा बोतोचमा तोमा छेन तोमामो उको सायतमा बोतोचमा।
ए ल ल ल, हामी यता लाग्यो है।
ल ल ल, उठाउ फेरि केटा।
जानु
ल नमस्कार। ल
डुक्पा राई मुलाबारी, डुक्पा राई मुलाबारी खोइ।
सबैजनालाई मेरो यतैबाट नमस्कार है।
ल नमस्कार नमस्कार, मावली साथीलाई नमस्कार भन्नुभयो त।
नमस्कार मेरो
ल मावली साथीलाई नमस्कार।
उको रुङमा आमाइती आछेल्ला इङाको रहेछ।
ओइ
उको आमाइती म वाइमा सेमा तिरा हो रुङमा टाङ्गा सुमको रहेछ।
तामा ख्यामा हेचाको बारो सकले उता रहेछ हौ, डुक्पा ठोली मुलाबारी उता खाँदा।
उको उको नकर न। उको रुङमा सिबी छामो नामे बेदुमकाको कैका धारा खापिकेन बेदुमकाको उको वाइमा सीमा तिरा हो रुङमा
सानो बासुङ भइसक्यो
हजुर, ओइ ओइ
यहाँ छोरी।
टाङ्गा सुमको रहेछ। उको सायचमा बोचोचमा ngaसुमकेको उको केनाचीमा मेहेल दाने मेहेल।
माइतीको लागि सिरु भएको मैले सिरु
हजुर हजुर हजुर, ल ल ल ल
रैसाकोले हेचाकुपा
भएको।
ल उठा ल ल ल ल
उता तामा ख्यामाको अम्मा तिरे डुक्पा।
सबैलाई नमस्कार नमस्कार गर्दै लु उठाउन।
लु न
ल
लगाइदिएर त
ल ल हुन्छ हुन्छ।
गोपी
अब अर्कोले
गोपी रिता यता चाहिँ खै त, यता चाहिँ
रिता बोलाउ, गोपी रिता
ढिलो भयो
हो।
रैसकुले।
हजुर हजुर। उको रुङमा जिछोरो
हामी त्वामा ख्यामा पर्यौँ रैसकुले।
हेचाकुप्पा
केकारुङमा पाले सुम्के पासे सुम्के उको
हेचा कुप्चा रैसकुले।
लु लु बस छोरी
आले दका ओना आसे दका तिरासाको छेपा हो पाहोदा तिरासाको उको सिबी छामो उको नामे
धेरै धेरै दियो
नाम्यो सायरेमा बोतेरेमा आउँदा
बेदुमका माइती छेमो आङा आनी छो माइती राजा ओ उको रुङमा वाइमा सेमा तिरा हो
माइती राजा
वहाँसम्म
रुङमा टाङ्गा सुमको रहेछ। उको आले दका ओना आसे दका तिरासाको
सायरेमा बोतेरेमा
ओएमा सेमा दिए जस्तो पनि लिए जस्तो पनि
उको धाराको उको वाइमा सेमा तिरा उको रेसाकुपा माइकुपा वा उको रेसाकुपा माइकुपा छेन तोमा छ्यामा म उको छेन तोमा छ्यामा उको वाइमा सेमा तिरा हो रुङमा टाङ्गा सुमको रहेछ।
छोटो छोटो
उको ओसोनी ओलोनी उको धाराको उको आ चेली पनि
लु लु
बोल्नु न बोल्नु बाबु, पुरा छैन अरूले।
आचेली पनि तोमा ख्यामा इँगाको रहेछ र उको वाइमा सेमा तिरा हो रुङमा नामे बेजुमकाको उको खिम खिमदा पको खिमदा उको धाराको बेजुमकाको ओ टाङ्गा सुमको रहेछ।
भाउ चाहिँ
उको र सबै कुरोमा सायतमा बोचोचोमा लावे तोङ भने यता पखेटा उखेलेर रेसाको पावा उको इदाने रुङमा
लु गोपीको छोरी सबैलाई नमस्कार भन्न, मावली सहितलाई भन्न।
शान्ति।
लु यसै गरेर बतासेको शान्तिको
यो हाम्रो विवाहमा किराँतीहरूको एउटा मिथक अनुसार
त्यसै म सायतमा
अहिले बोल्नु न अहिले।
होइन, रेकर्ड हुँदैछ।
बोचोचोमा
मिथक अनुसार हाम्रो खोटाङ जिल्लाको मालाथुम्कीमा तायमा र ख्यामा भन्ने दुईजना दिदी बहिनी बस्थे।
नामे बेजुमकाको उको धाराको उको सायतमा बोचोचोमा
अनि एउटा रैसाकले भन्ने भाइ थियो, एकदम गरिब परिवार।
उन्दा उन्दा टाङ्गा सुमको रहेछ।
अनि जाँतो ढिकी गरेर दिदीले पालेको थियो। एक दिन जाँतो ढिकी गरेर पिठोको खोले पकाउँदा पकाउँदै दाउरा लामो भएर अगेनामा पोखियो। अनि त्यो भोकले भाइ मरो भनेर चाहिँ दिदीहरूले चाहिँ एउटा कर्द राखेर चाहिँ च्यानमा गाडेको इतिहास छ। अनि एउटा तराईतिर एउटा हिमालतिर गयो दिदीहरू पछि।
अरू
अनि त्यो रैसाकुले चाहिँ जीवितै भएर बाँच्यो।
राखेन, राखेन,
अनि विवाह गरो, विवाह गरेपछि एउटा भाले गयो दिदीको घरमा, ए निम्तो भन्न किकिरी कहाँ गएर भाले बाँचेपछि अनि हाम्रो पनि माइती रहेछ भनेर खोज्दै खोज्दै आखिरी आफैले गाडेको भाइ सेउलाल छपेको भाइ रैसाकुले जीवित भएर आएको हुनाले यो चाहिँ हाम्रो विवाहमा चाहिँ चेलीले माइतीलाई शिर भुवाउने चलन छ।
पेपर लेख्नुपर्छ है। यदि
ओ कोही छैन केटा त। ए साइला त म
कान्छी
ल नराख्ने रे।
भित्र यो आफ्नो आफ्नो लागि यसो गरौँ।
यो मैले सोधेको छु है।
यो अनि लु यिनीहरू चाहिँ बर्ताउ त लु भाइ, यो बर्ताउ टोली टोली
त्यसो भए अहिले बिचमै पनि छ भने हामी राखिदिन्छौँ।
त्यो पनि त्यस्तो चाहिँदैन।
यहाँ बोला न, यहाँ बोला, यहाँ होइन,
अनि के बोकेर
ए
यहाँ
आउनु न आउनु बहिनीहरू।
अलिकति
हामीले पनि
ए भान्जा, यो खडे गर्दा केटाहरू बोलाएर
हामी के भन्नु चाह्यौँ भने
यो खडे लु
छोरीचेलीको बाउमाइतीसँग चित्त पनि नदुखोस्, बाउमाइतीले सम्पूर्ण दिन सक्दैन, सायदाका बोतो धाका भन्छ, रेसा कुप्पा माई कुप्पा
गिलास श्यामबाउ
भनेर अघि पनि पासाङले भन्नुभयो। अनि यो सायदा बोतो धाका भन्छ बहिनी। ल
ए शान्ति यो खडी गर्दैन
होइन, त्यही तिर्सा गरिदिनु त भइहाल्छ क्या।
ल भयो ल हो।
हो
खोइ सरस्वती आज त खोइ दिपा खोइ ए आयो यहाँ सरस्वती।
र ल
ए शान्ति यो यसो बाँड्दै न लु सकेको बाउ छैन बोल्ल न तिमी नै।
बाउ कता जान्छ? र बहिनी एउटा रेसा कुप्पाको जोडीहरू यसरी नै दियौँ घरमा होइन, त्यही पनि तपाईँहरू टाढोबाट आउनुभयो, टाढैबाट पनि तपाईँहरूले दुःख कष्ट गरेर आउनुभयो, जन्ती पनि गयौँ भ्याउनु भएन
तिर्खा राजा माइतीहरू
त्यो खोल्नु पर्दैन भान्जी, यहीँ छ जति पुग्छ क्या।
होला। अनि यसो हेर्दाखेरि को छुट्टियो को छुट्टियो भन्ने अलिकति मलाई खल्लो लाग्यो।
त्यो उता लानु, सक्दैन।
त्यस कारणले तपाईँहरूको सहायताको बोतो
रोटी बाँड्ने त्यो भित्र होल्दिनु पर्छ, यो
यो भरिँदै लानु, यो भोलिलाई काम दिन्छ।
भनेर है।
यो रानीभित्र होल्दिनु पर्छ क्या यिनीहरू। यो बाँड्दै
यो अलिअलि बाँड्नु,
आज दिपा
अनि त्यसै गरेर बहिनी
खाँदैन खाँदैन खाँदैन
औ त बाँड्दै
हजुरहरूलाई हाम्रो नमस्कार।
सबैले दिनु
कान्छा।
अनि अब कान्छा दाजुको विवाहमा आइदिनु भयो, कष्ट भयो,
अन्तिम हो। यहाँ अलिकति बाँड्दा त भइजान्छ, अरू अरू भित्र जाने त्यसो भयो क्या।
भाइ
अनि जन्ती साथ भयौँ।
दुध मिलाएर
तपाईँको अब यो सायदाको बोतो धाका हुन्छ भनेर हामी बाउमाइती तर्फबाट यसो उम्मी लामो मात्रै है,
यो त
उम्हे।
उम्मे
यसो गरेर आउनु त तपाईँ यहाँ पहिले।
ल लु न शर्माको को कसो कान्छा तेरो बिहामा खल्लास खलास भनेको त यति खानु हुन्छ त। अलिकति त माइतको त खानै भयो।
सबै बचाउ है यहाँ।
खुर्पा यसो पारेर बसिराख्नुपर्छ नाना दाहिनो हातले। अनि त्यो बेहुली पक्रिँदाखेरि देब्रो हातमा खुर्पा राख्नु अनि दाहिनो हातले तान्नु।
अब अर्को गाग्रीको गर
अनि यो यता देब्रे हातले
देब्रे दाहिने
अनि देब्रे
यो गाग्रीको पनि हो दाहिने हातले।
तीन पल्टो।
यता देब्रेको पनि
भाउजू ट्याड गर्नु है फेरि।
तैँले पनि त्यसै गर्नुपर्छ।
त्यसै गर्नुपर्छ।
अब देब्रोपट्टि
अल्लो देब्रेले तिनचोटि। त्यो पैसा टेकेर जानु है दाहिने खुट्टाले।
लागे लागे।
त्यो पैसा आमाको सासुको हात
गाग्रीको सकेको छैन, अब गाग्रीको
गाग्रीको अब
गाग्रीको
त्यो पैसा दाहिने खुट्टाले टेक्नु है फेरि। ल ल ल पुग्यो, दाहिने खुट्टाले टेक्नु।
लु पुग्यो। अब नाना दाहिनो हात दिनु,
हजुर, दाहिने खुट्टाले टेक्नु।
त्यो पैसा टिकट कान्ति
यहाँ यहाँ अर्कोले
अर्कोले देब्रेले त्यहाँ।
देब्रे
ल
त्यसै गर
त्यसै गर्नु तिनचोटि।
नाना यता यता ऊ घर यहाँ चुल्हा घुमाउनु पर्छ नाना।
चुला
अनि यसरी तीनपल्ट घुमाउनु पर्छ निहुरेर। तिमी अगाडि जाऊ न, तीन फन्को घुमाउनु पर्छ।
मेरो चुला भन्नु
नयाँ चुल्हामा आएको अब। लु अब एक फन्को भयो, अब दुई फन्को बाँकी छ। अब कान्छा त आइहाल्छ नि, आइसक्यो। अब फेरि लैजाऊ नाना।
हामीले
बेहुला भन्नु पऱ्यो है।
अब यता ल्याउ नाना।
बेहुला अब टिका लाउँछ, टिका लाउँछ बेहुला।
यहाँ राख्नु।
मावेली बाजे कता गएछ?
मैले खोज नि त।
यहाँ टिका अब काका र काकीले टिका लगाइन्छ, अनि मावेली र डाक्टरले टिका लगाइन्छ, अनि अरू बाहिर।
अरू सब बाहिर।
बाहिर। मावेली बाबु पाला खोज कान्छी जाँदा।
यो उब्रेको है। होइन भाउजू लानु।
यो लगेर छोरा बुहारी
ए ठुलो भाइ मावेली पाला खोज। मावेली सुरु गरेर मन्त्र पढाएँ मैले। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनु हरे। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनु हरि। भुवन राई र कल्पना राईको शुभ विवाहमा उहाँको बुबा ईश्वर कुमार राईले टिका टालो गर्ने कार्यक्रम भइरहेको छ अहिले।
पछाडि।
ए माइला घडेल माइला ए मनकुमार, अब यो डाक्टर र मामेली बाबुलाई खानामा जाने है। अनि त्यसपछि टिका चलाउने बाहिर गर्ने। दाजुभाइ अनि त्यसपछि खानामा जाने, खानामा गएर अनि बात बोल्ने। जन्ती त पाहुनाहरू पनि भोकायो नि त, हामी त बिहान भात खाएर हिँडेको मान्छे।
अनि फेरि त्यसमा टिका
त्यसपछि टिका कार्यक्रम यो भित्रको हुनाले दोहोरो कुरा मात्रै मावेली र काका र दिपाले मात्रै क्या खानाको तयार गर्न।
धेरै धेरै हामीलाई दिन्छ।
अब तपाईँले यो राखेर सासूलाई ढोग्नु है।
कान्छा बुवाले लाग्नु भएकै छैन। कान्छा बुवाले लाग्नु भएको
खाना खानु माइला। अनि त्यसपछि
शुभकामना है, भगवानले रक्षा गरून्। यो जीवनको सबभन्दा महत्त्वपूर्ण क्षण हो है।
क्षण हो। त भाग्यमानी रहेछ, सबै काकाहरू आउनुभयो, सबै दाजुभाइहरू काकाहरू सबै भेला हो।
उन्नति प्रगति गर्नु, नाम कमाउनु,
म टिप्पा ससुरा भने
जीवन चाहिँ नि सुखमय होस् है, जीवन सुखमय होस्। अनि बुहारीले पनि धेरै सुख दियोस् है त। हामी सबैको चाहिँ नि प्रोत्साहन गरेर नाम चाहिँ नि इज्जत कमाउनु है। कान्छा छोरो
कान्छो छोरो हाम्रो सन्तानमा छ भने कान्छो है, यो हाम्रो हामी छोरा खालमा नाति खाल त अरू अरू छ।
यो पेटको छ नि त। अब बुहारीलाई धेरै धेरै मेरो तर्फबाट, कान्छा ससुराको तर्फबाट आशीर्वाद छ। सौभाग्यवती भव भन्छ। सौभाग्यवती भन्नु के हो? सधैँ सुख हुनु, समृद्धि होस्, सुखी होस् है, चिताको काम पुगोस्, अनि लोग्नेले सधैँ माया गरोस्, बोमाले सधैँ माया गरोस् हैन।
शिवराजले नबेहुलीलाई निकालेर टिका लाउने तयारी।
धेरै सन्तान जन्माउनु, नाम इज्जत कमाउनु
माया नगरिदिएको त माया गरेर
के के गर्नुपर्ने धामी
प्रभुसाहरूको, अनि लक्ष्मी जस्तै नाम कमाउनु है, इज्जत प्रतिष्ठा कमाउनु।
पहिले भात खानु परेको भोकाएको जति
ए बाबा
अनि हाम्रो प्रभुसाहरूको चाहिँ नि तर्फबाट प्रधानमन्त्री हुने नाति चाहिँ नि पाउनु है।
भात खाएर आएर अनि त्यसपछि आएर टिका लाउनु बाहेक हामी माया गर्छौँ।
ए बाबा मागे
अब यो लक्ष्मीलाई त अलिकति दिनुपर्छ अरे भन्छन् है,
खसेर नामरी नामरी नेमा गर्नु पर्दैन। नुहाडो दिएको सिसार के छ त फिलाहरू देखाउनु पर्यो यहाँनिर
केटालाई त दिनु पर्दैन ल है। यो लोकन्ते, हाम्रो लोकन्तेलाई पनि भाग्यमानी हुनु, फेरि तिम्रो पनि यस्तै राम्रो चाहिँ नि हाम्रो
पर्दैन यहाँ।
यस्तै गरी बिहा
भुवनको बिहा भए जस्तै रमाइलो बिहा गर्नुपर्छ है बाबु।
अलि धेरै बाँचौँ, नाति टिका खानु पाऊँ भन्नु।
धेरै पढ्नु, नाम इज्जत कमाउनु है।
हो त्यो त।
हाम्रो
80-90 वर्ष बाँच्यो नाति।
लक्ष्मीको साथी हो नि त यिनी है। ल लोकन्ते भाग्यमानी हुनु, धेरै पढ्नु है। हाम्रो यो बसेरीमा आयो,
शिवराज
हजुर
लक्ष्मी लिएर आयो, लक्ष्मीको साथी बनेर
काकीलाई यहाँ बोला।
ए हो र काकी आउँदैन।
आयो है त। ल है।
अब त बुहारीले राखेर
आमालाई यो राखेर त्यो कोसमा राखेर ढोया
उठेर उठो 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 बुहारी
त्यो बत्ती अलिक ओतिर हटाउ।
बत्तीहरू अलिक उता सार्दा हुन्थ्यो कि। खुट्टामा ढोगिदेऊ सासूलाई यो राखेर यता लौ त।
यहाँ खुट्टा सासु ढोक्ने
त्यो उतादेखि आएको रित हो र त यहाँ राख,
यहाँ खुट्टा ढोक्ने भने
खुट्टामा कान्छी
पैसा खुट्टामा ढोक्ने।
खुट्टामा ढोक्नु भने यहाँ
लु ल यो तपाईँको। लु लु बस बस
ए भाउको मलाई दिनु है।
पासौँ अब खाना खाउँ है भाइ, भोकै जन्ती खाना खाएर कारोबार गर्नु है।
अब होइन, खाना खाइवरी अनि अरूलाई टिका लाउने है तपाईँहरू सबै।
कारोबार गरौँ लु, कमाइ लु।
यो हातले त उघाउनै छोड्नु आँट्यो त हौ।
चिसो भयो, चिसो।
होइन होइन, हात चाहिँ गम्भीर।
ए
र त चिसो हो।
लगाइहाल्छ बिस्तारै।